प्यारा प्यारा दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म ठ्याक्कै फुल रोपेको ठाउँमा आइपुगिसकेँ। देख्न सक्नुहुन्छ हाम्रो पानी सिमसिम परिरहेछ र पनि यहाँ बृहत रूपमा चाहिँ हाम्रो फुल रोप्ने कार्यक्रम भइरहेछ। सयपत्री फुल आमा दिदी बहिनी दाजुभाइ सबैजना यहाँ चाहिँ जुटिराख्नु भएको छ, उठिराख्नु भएको छ। सेवा छ है नाना। ल यस्तो छ है। अब यो फुलको बिरुवा रोप्ने कुन चाहिँको भिजन परो नि? ल कुन चाहिँको भिजन परो यो? यहीँबाट फुत्ता निस्केर मैले सिकाएको भन्ने त होइन टोलीले फेरि। यहाँ त मेयर साम्पाङले भिजन चोरो मेरो भन्दैछन् टोलीहरू। अब यहाँ चाहिँ कसको पर्ने भयो? मामाश्री good morning.
हजुर, Good morning, good morning.
अब यो फुल रोप्ने चाहिँ कसको भिजन चोरो होला त हर्क साम्पाङले? भनिदिनुहोस् आज प्रश्न।
यो खै के भन्नु अब, नभनौँ। यो हाम्रो भिजन त मेयरजीकै हो।
हो।
अब भन्नेले भन्छन् यी दलमा बस्ने अब साथी नेताहरूले, र उहाँहरूको सोच विचार अब मन सब परिवर्तन हुनुपर्छ, नत्र भने
पानी चाहिँ अब जसपा विष्णु थाम्देनको रथ होइन, साबुन फ्याक्ट्री पूर्ण बान्ताको अरे। यो चोरो त मेरो साहबले भन्छ त, के हो यो? चोरेकै हो त मेरो साहबले?
त्यो ऊ भनिरहन्छ, अब उसले कसले पत्याउँछ? त्यो झिँगाले पनि पत्याउँदैन उसले।
हो।
देखा सिकी गरिखा आरिसे मरिजा भन्छ हो। त्यो काम छैन।
अब यो फेरि फुल रोप्ने, यो सयपत्री फुल रोप्ने कसको भिजन परो होला?
अब भन्ला नि, अब
मामाश्री? कुरो त यहाँ आएको छ नि त बजारमा अहिले।
हेरौँ अब कसले त्यो भन्ला, यो मेरो भिजन भनेर हेरौँ। त्यसलाई अब मजाले त्यो भन्नेलाई चाहिँ अब धरानवासी जनताहरूले सबैले चिन्नेछ, यही क्वालिटीको रहेछ यो नेता भनेर चाहिँ चिन्नेछ, भनिराखोस्।
अब
त्यसले गर्दाखेरि त्यस्तो भन्नेलाई भन्न दिने, तर पछि ऊ आफै खरानी भएर जानेछ, त्यो खोलामा जाने।
अनि यो तपाईँहरू यसरी मेयर साहबको पछाडि यसरी लागिराख्नु भएको छ, सघाइराख्नु भएको छ, तपाईँहरूलाई पनि अहिले शङ्काको विषय भयो नि त।
हजुर, होइन भन्दै गर्छ यो मेयरको लागि होइन, हामी मेयरको लागि पछि लागेको होइन, हामी आम धरानेवासीको लागि र देशको लागि हो हामी लागेको। त्यसरी हामी बुझ्छौँ, त्यसरी लागिरहेछ, कसैको लागि होइन। यो देश बनाउन
अहिले ती पहिले पहिले मेयर साहबकै पछि लागेको मान्छे फुत्त निस्केर अहिले फेरि होइन आफ्नो चाहिँ स्वार्थ पुरा नभएपछि मान्छे एकाएक जङ्गिरहेको छ नि।
हजुर हजुर हो, होइन हाम्रो नेपालीको त्यो सोच विचार कहिले परिवर्तन नहुने रहेछ क्या। किनभने त्यो इमान्दारी छैन, बढी स्वार्थी, स्वार्थी लोभी होइन, त्यही भएर यो बिग्रेको देश।
बिग्रियो।
त्यसले गर्दाखेरि अब त्यो परिवर्तन गर्नुपर्छ। अब परिवर्तन भएन भने ऊ आफै खरानी भएर नष्ट भएर जान्छ।
ओहो।
21औं शताब्दीले मागेको के हो भने परिवर्तन हो। देश परिवर्तन हुनु पर्यो, जनता सचेत हुनु पर्यो। म त त्यो भन्छु।
ल
म किन उहाँ बेलायतको सुविधा छोडेर आएको थिएँ होइन, किन छोडेर होइन?
तपाईँले युके किन छोड्नुभयो त?
त्यत्रो वर्ष मैले 40-42 वर्ष मैले विदेशमा गरेँ। त्यो विदेशमा के को कारणले गरेँ भने यो देशमा रोजगारी थिएन, अब सरकारले रोजगारी दिएन, नदिएपछि हामी बाहिर गएको हो है। त्यसले गर्दाखेरि अब चाहिँ के भनेदेखि मैले 40-42 वर्ष विदेशमा पसिना बगाएँ, अब चाहिँ बाँकी जीवन चाहिँ आफ्नै देशमा है, यो मेरो हर्क साम्पाङको लागि होइन, यो देशवासीको लागि, सब जनताको लागि मैले चाहिँ आफ्नो सक्ने, आफ्नो साथ सहयोग दिने मेरो चाहिँ यो ऊ छ, भिजन छ।
देशमा।
त्यसले गर्दाखेरि म सास हुन्जेल म दिन्छु। हाम्रो मेयरज्यू जस्तो चाहिँ नेता आयो भने जुनैसुकैलाई, जुनैसुकै पार्टीकोलाई पनि दिन्छु म साथ सहयोग गरेर। तर इमान्दारी हुनु पर्यो, हाम्रो मेयरज्यू जस्तो कसम खानु पर्यो, म एक पैसा तलमाथि गर्दैन, म अरूले गर्नु दिन्न, यदि भयो भने म आफै यो धरान छोडेर जान्छु भन्ने चाहिँ अब चाहिँ 84मा त्यस्तो नेता चाहिन्छ धरानमा भुइँ ढोकेर।
यति भन्दा भन्दा यति गर्दा गर्दा पनि हर्क साम्पाङलाई भ्रष्टाचारको आरोप लगाइरहेछ नि नेताज्यूहरूले, माननीयज्यूहरूले।
ए उनीहरूले त्यो कुम्लाउनु पाएको छैन, त्यो सुँग्नु पाएको छैन, त्यसैले गर्दा उनीहरू त्यो पानी बेगरको माछा जस्तै भएको छ, सिधै कुरो। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब चाहिँ त्यो चाहिँ अब उनीहरूले सोच, अब त्यो सबै भन्ने चाहिँ परिवर्तन गर्नुपर्छ। अब
बन्दुकको गोली र लाउरेको बोली प्रष्ट हुन्छ होइन त?
प्रष्ट हुन्छ, लाउरे जस्तै इमान्दारी पो हुन्छ तपाईँको देशभक्त
भनेपछि अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङ आएर धरानको नाम बदनाम गर भन्छ नि त, यो के हो? सत्य हो त?
होइन। त्यो भन्ने त अब खै के भन्नु, त्यसको नामै नराखिदिउँ है अब है।
त्यो भन्ने मान्छे नै अब मान्छे होइन, त्यो मानव त होइन, उसकोमा शिक्षा छैन, ज्ञान छैन।
ज्ञान छैन।
ज्ञान भए त के हो, यत्रो वर्ष तपाईँको पार्टीको नेताहरूले सरकार चलाएको त तपाईँको भयो नि 33-34 वर्ष। अब गणतन्त्र भन्छ, लोकतन्त्र भन्छ, खै त त्यसको परिभाषा खै त गरेको। अब त्यसमा त कमी कमजोरी त हामी जनताको पनि हो, मेन कुरो उनीहरूको मात्रै होइन, उनीहरूले त गरे, जनता चुप लागि बसे होइन, जनता आफ्नो स्वार्थमा लिप्त भए, उनीहरूले झुटो आश्वासन दिए, अलिअलि पैसा दिए, अब त्यसैमा जनता चाहिँ भुलेर यस्तो भएको हो। अब जनता चाहिँ सचेत हुनु जरुरी छ, म त त्यही भन्छु।
अब धरान र धराने जनताको लागि काम गर्छु भन्ने माननीयज्यूहरूले जताभावी बरबराइराख्नु भएको छ नि, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
अब उहाँले बरबरी राख्नुहुन्छ, तर अब उहाँको भविष्य चाहिँ खत्तम देख्छु म, खत्तम झुर त्यो भन्ने
माननीयको भविष्य छैन अब।
अब छैन तपाईँको, होइन जति गरे पनि अब त्यो पत्याउँदैन।
अर्कोपल्ट जित्दैन चुनाव, जनताले पत्याउँदैन।
हामी जनता त धराने जनताहरू चाहिँ सबै सचेत भइसकेका छौँ, अब त हामी पत्याउँदैनौँ, सिधै कुरो। जति जे गरे पनि दसैँ दल लागे पनि काम छैन, म ग्यारेन्टी दिन्छु।
तपाईँले यो कुरा निकाल्दाखेरि त अब आउने 84मा त भयभरको दल लागेर हर्क साम्पाङलाई चाहिँ चुनावै उठ्नु नदिने योजना बनाउँदैछ भन्ने कुरो पनि आएको छ नि।
त्यो त उहाँहरूले भन्नुहुन्छ नि, अब मुखमा भएको सबै भन्नुहुन्छ त्यो, तर त्यो उसमा आउँदैन, व्यवहारमा आउँदैन। किनभने हाम्रो हर्क साम्पाङ जस्तो अरू नेताहरू पनि यसरी आइदियो भने हामी त के विदेशमा बस्ने त चार्टर फ्लाइट बुक गरेर भोट दिन आउँछौँ नि त। हाम्रो भोटको अधिकार छ, हाम्रो भोटिङ लिस्ट छ, भोट कार्ड छ, हामी आउँछौँ, त्यो छ हाम्रो प्लान चाहिँ त्यही हो।
युकेमा त अहिलेदेखि चाहिँ 84को लागि हर्क साम्पाङको लागि तयार गर्दैछ नि।
ए उहाँ त अब रेडी भइसकेको छ, उहाँ अब त्यो सहयोग, आर्थिक सहयोग जुटाउने कि के गर्ने कि भन्ने सबै तपाईँ अब विकास हुने नै हेर्नु न, अब हङकङ र युके बस्ने अब हरूले त सहयोग गरेछ यहाँ त तपाईँको। किन त्यो उहाँहरूले यहाँको अब दलको अब नेताहरूले चाहिँ अनेकको के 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 भन्नुहुन्छ त नभन्नुहोस् तपाईँको, त्यो तपाईँको लागि पनि हो, त्यो दुःख गरेर ल्याएको पानी तपाईँहरूले पनि खानुहुन्छ, त्यसकारण तपाईँहरू त्यो नगर्नुहोस्, विरोध नगर्नुहोस्। त्यो पानी लिएको हरेक गरेको यो जस्तै यो श्रम पार्कहरू, यो हरेक पार्कहरू छैन, अब प्रत्येक दिन अब 25-30 हजार इन्कम हुन्छ, त्यो त धरानवासीको हो, त्यो तपाईँहरूको लागि हो, हामी सबैको लागि हो, विरोध नगर्नुहोस्, बरु चुपचाप बस्नुहोस् होइन। त्यसले गर्दाखेरि त्यसो होइन, तपाईँ आफै अब त परिवर्तन हुनुहोस्। अब पहिलाको जस्तो जमाना छैन, यो 21औं शताब्दी तपाईँको एउटा संसार एउटा सानो मोबाइलको स्क्रिनमा छ, त्यसले गर्दाखेरि जनताहरू सबै सचेत भइसकेको छ। त्यो चाहिँ म अनुरोध गर्छु, तपाईँहरूले त्यो नभन्नुहोस्। त्यो तपाईँले विरोध गर्नु, विकासको विरोध, जनताहरूको मेयरको विरोध गर्नु नै तपाईँ आफै सकिने हो, सिधै कुरो। अब त जनताहरू लाटो छैन, म त्यो भन्छु।
भनेपछि अहिले दलका नेताहरू र अहिले अलिकति आफूलाई चाहिँ सामाजिक अभियन्ता बनाउँदाहरूले अहिले धरानमा केही पनि विकास भएको छैन भन्ने कुरा गरिराख्नु भएको छ। यो चाहिँ के त साँच्चै धरानमा केही भएको छैन त सर? भनिदिनुहोस् त आज मामाश्री।
एकदमै हाँस लाग्दो कुरो होइन। उहाँहरू यहाँ प्रत्यक्ष फिल्डमा आएर हेर्नुहोस्, यो 4-5वटा तपाईँको यस्तो अब पार्कहरू छ होइन, तपाईँको लेटेस्ट अब यो सकिनु आँट्यो हाम्रो गोर्खा चौतारी होइन, हेर्नु आउनुहोस्। अहिले पर्यटनहरू यो गोर्खा चौतारीको माथि उसमा पोइन्टमा, माथि भ्यू पोइन्टमा गएर उहाँहरू सबै टिकटक बनाउँछ पुरा उहाँहरू पर्यटनहरू। भनेपछि त्यो उहाँहरू आउनुहुन्छ, त्यो आएर यहाँ आर्थिक त नगरमा जम्मा भइरहेछ नि त। त्यसरी तपाईँहरूले बुझ्नुहोस्, विरोध नगर्नुहोस्, सिधै कुरा म त्यो भन्छु।
ल हुन्छ मामा, हस्।
हवस्, thank you, thank you.
ल यसरी हाम्रो मामाले प्रष्ट विचार राखिसक्नुभयो नेताज्यूहरू तपाईँहरूलाई र अभियन्ताज्यूहरू। ल हाम्रो यहाँ दाजु हुनुहुन्छ, आज भेष पाउनु भएछ, आज भेष पाउनुभयो मेयर साहबको हातबाट नयाँ।
नयाँ हजुर।
तपाईँको त एउटा हात पनि अलिकति काम गर्दैन देब्रे हात होइन? अहिले पछिल्लो समयमा तपाईँले यस्तो दिलो ज्यान दिइराख्नु भएको छ, सकि नसकी होइन, आफ्नो शारीरिक अवस्था कमजोर भए पनि देशलाई के गरौँ, धरानलाई के अगाडि बढाउँ भनेर लागिराख्नु भएको छ।
यो
तर तपाईँको काम देखिरहेको छैन नि, तपाईँहरूले गरेको काम चाहिँ अहिले चाहिँ विभिन्न दलका माननीयज्यूहरू नेताज्यूहरूले देखिसक्नु भएको छैन, के भन्नुहुन्छ त दाजु?
अब यो अहिले चाहिँ बुझेर या नबुझेर होइन, नेताजीहरूले पनि अब भिजन भन्नुहुन्छ, मेरो भिजन होइन। अब अझै मैले त्योभन्दा अगाडि मेरो मिसन भने भनेदेखि होइन, तपाईँको चाहिँ मेरो मिसनमा म आउँदैछु होइन भने भनेदेखि उहाँहरूलाई होइन चाहिँ अब कस्तो लाग्ला, किन भनेदेखि हेर्नुहोस् होइन, उहाँहरूले भन्ने चाहिँ भन्ने हो भनेदेखि त मैले पनि तपाईँको चाहिँ होइन आजभन्दा 30 वर्ष अगाडि नै हेर्नु, जागौँ उठौँ नेपाली दाजुभाइ हो, यो हाम्रो देशलाई स्वर्ग जस्तै बनाउनु, यो स्वर्ग जस्तै बनाउने एउटा मिसन हो नि त होइन। तपाईँको त्यहाँभित्रको भिजन त्यहाँ, अनि मिसन पछि आउँछ भिजन। तर अब भिजन पनि, भिजन भनेको पनि के हो भन्ने कुरा बुझेर चाहिँ त्यसरी मेरो तेरो भन्नुभएको छ कि होइन, अब त्यसको अर्थ बुझेर कि नबुझी भन्नुभएको छ कि होइन। तपाईँको भिजन मात्रै बनाएर हुँदैन हेर्नुहोस् होइन। अब भिजन भनेको के हो भन्ने कुरा त हुनु त बुझ्नुभएको होला, तर भिजनले मात्रै हुँदैन हेर्नुहोस् होइन। त्यसको लागि भिजनको लागि चाहिँ गोल हुनु पर्यो होइन, अब्जेक्टिभ्स हुनु पर्यो, उद्देश्य हुनु पर्यो, लक्ष्य हुनु पर्यो होइन, प्लान हुनु पर्यो, प्लानसँगै प्रोग्राम र यस्तो खालको चाहिँ एक्टिभिटीहरू क्रियाकलापहरू हुनु पर्यो हेर्नुहोस् होइन। अब जसले अब मिसन मात्रै होइन चाहिँ भिजन मात्रै बनाउने अनि त्यसपछि त्यहाँ गोल पनि छैन, प्लान पनि छैन, प्रोग्राम पनि छैन, एक्टिभिटी पनि छैन होइन। अनि मेरो चाहिँ मिसन भन्नु चाहिँ उहाँले मिसन बनाउने बित्तिकै आफ्नो चाहिँ सबै शिरदेखि स्टेप वाइज होइन, 6-7 स्टेपमा अब उहाँले के चाहिँ गरेर देखाउनु भएको छ त होइन। अनि त्यसपछि उहाँले भन्दाखेरि अब चाहिँ मेरो मिसनमा होइन, सायद उहाँहरूकै मिसन थियो होला होइन। अब त्यसलाई चाहिँ अब चाहिँ मेयर हर्क साम्पाङले होइन तपाईँको चाहिँ लागू गर्नुभयो होइन, व्यवहारमा ल्याउनु भयो।
व्यवहारमा लागु गर्नु।
अब यहाँनिर हामी त सबैले त किनभने उहाँकै भिजन हो होइन, चाहिँ उहाँकै गोल हो भन्छौँ नि त होइन, गर्नेले त होइन
अहिले त अब मेयर साहबलाई त अनि मेरो भिजन चोरो, मेरो मिसन चोरो, साबुन फ्याक्ट्री मैले बनाउनु लगाएको हो, अनि यतापट्टि आएर पानीको चाहिँ मुद्दा मेरो हो भनेर अहिले चाहिँ मेरो र तेरो भनिरहेको छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हो होइन। तपाईँको त्यो मिसन भिजन चाहिँ बनाउने बित्तिकै चाहिँ होइन तपाईँको प्लानमा जानु पऱ्यो क्या, तपाईँको प्रोग्राम हुनु पऱ्यो होइन, योजना हुनु पऱ्यो, आयोजनाहरू बनाउनु पऱ्यो होइन। यसो गर्ने चाहिँ सोच चाहिँ उहाँहरूको थियो होला होइन। सिधै चाहिँ अब मिसन भन्दाखेरि होइन एउटा सोच चाहिँ उहाँहरूको पनि थियो होला सोच, तर अब के हो भनेदेखि त्यो सोच भनेको चाहिँ उहाँहरूको अब चाहिँ टाउकोमा मात्रै रह्यो क्या। अब अहिले किनभने टाउकोबाट मैले पनि गर्छु भनेको थिएँ यो त होइन भनेर उहाँहरूले त्यो ओकलेको मात्रै क्या, किनभने सोच्नु चाहिँ भएको रहेछ होइन, त्यसको लागि पनि धन्यवाद होइन, किनभने सोच्नु भएको थियो होला, अब त्यही भएर चाहिँ उहाँहरूले पनि निकाल्नुभयो होइन मुखबाट। तर के हो भनेदेखि मिसनसँगै चाहिँ होइन प्लान, प्रोग्राम अनि एक्टिभिटीहरू चाहिँ हुनुपर्छ क्या तपाईँको। जसरी चाहिँ उहाँले होइन चाहिँ श्रमदानको जुन एक्टिभिटी चलाउनु भएको छ नि होइन, कन्टिन्यू निरन्तर 3 वर्ष क्या सकिगयो नि हेर्नुहोस् है। त्यहाँ अब चाहिँ सिधा भन्ने हो भने त्यहाँनिर नो क्वेसन क्या तपाईँको, 2 दिनको लागि कसैले भन्नुहुन्छ भ्रमदान होइन, तर चाहिँ जे भए पनि अब भइराखेको छ, भ्रमदानै भए पनि श्रमदान पनि, तर निरन्तर भइरहेछ होइन। अब देश विदेशबाट पनि कतिजना आएर होइन, जनताले आएर हेर्नु भएको छ, देख्नु भएको छ होइन, कहाँ कहाँ चाहिँ अब पूर्व मेचीदेखि पश्चिम महाकालीको चाहिँ होइन सामाजिक अभियन्ताहरू आएर होइन यहाँ जोडिनु भएको छ, हामीले प्रदर्शित देखेका छौँ होइन।
जनताले देख्नु भएको छ।
अनि यो भनिराख्दाखेरि चाहिँ अब खै के भन्ने, मलाई चाहिँ के हो भनेदेखि राजनीतिको विश्लेषण गर्नु पनि मन लाग्दैन नेताज्यूहरूलाई होइन, तुकार्नु पनि यस्तो उस्तो भनेर मन लाग्दैन क्या। म सानैदेखि म 6-7 क्लासमा चाहिँ पढ्दै गर्दाखेरि एकजना गुरुले चाहिँ भन्नुभएको थियो, पोलिटिक्स is dirty game क्या, तपाईँको फोहोरी खेल हो यो, यसलाई तान्ने खुट्टा तान्ने, ऊ अगाडि गयो भने त्यसलाई कसरी चाहिँ पछाडि ल्याउने होइन, त्यो खालको चाहिँ नीति हुन्छ, जसरी चाहिँ कसरी सत्तामा पुग्ने होइन। त्यो हुनाले गर्दाखेरि पनि म चाहिँ के हो भनेदेखि उहाँ नेताहरूले यो चाहिँ यस्तो उहाँहरूको सोच गलत यस्तो भन्नुभयो भनेर म त्यसमा चाहिँ विश्लेषण गर्न होइन खासै चाहिँ त्यस्तो रुचि लाग्दैन होइन।
रुचाउँदिनँ। तपाईँ अब एउटा हातले काम गरेर ती 3 वर्षसम्म सघाइसक्नुभयो मेयर साहबलाई होइन, एउटा हातले जम्मा तपाईँको बायाँ हातले अलिकति काम गर्दैन र पनि तपाईँले पाए पनि उचाल्नै भएको छ, ढुङ्गा पनि उचाल्नै भएको छ, हरेक कुरा गरिराख्नु भएको छ।
हो हो हजुर हजुर हल्का होइन चाहिँ हजुर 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 त्यो
सिकाइदिनुहोस् न त सक्लोहरूलाई अलिकति तरिका।
हजुर होइन, त्यो चाहिँ काम गर्ने देशको लागि गर्छु भन्ने जाँगर चाहिँ भित्रै चाहिँ आत्मादेखि मनैदेखि जागेर आउनुपर्छ क्या सर होइन। त्यो चाहिँ जाउँदा म कुनै साथीहरूलाई पनि ल श्रमदान जाउँ यहाँ है, यहाँ टोलमा यताउति म भन्दिनँ हेर्नुहोस् है, किनभने उहाँहरूलाई अब त्यो भित्रैदेखि अब रुचि के छ जस्तो होइन, छ कि छैन अब, तर हुनु त अब हामीले कन्सिडर गरेर पनि जाउँ है भन्नु चाहिँ पर्ने हो। तर के हो भनेदेखि अहिलेको यो देशको चाहिँ जुन अवस्था छ नि, परिस्थिति छ होइन, यो अवस्थामा चाहिँ अब साथीहरूले हेरिराख्नुहुन्छ कति साथीहरू होइन, अब त्यो नभनिकन पनि हामीले गरेको देखेरै चाहिँ कतिजनालाई जाउँ जाउँ लागेको छ होइन।
त्यही भएर हामीले अब मुखले भन्नु भन्दाखेरि काम गरिसकेको देखिसकेपछि धेरै साथीहरू चाहिँ होइन आफै पनि आउनुहुन्छ, जसले उहाँहरू त चाहिँ होइन जानु भएको छ भनेदेखि हामीले त गर्नुपर्छ भनेर अब यो अभियान निरन्तर नै रहिराखेको छ होइन। हजुर,
हजुरको नाम भन्नु न दाजु।
मेरो किरण थुलुङ। हजुर, किरण थुलुङ।
किरण थुलुङ। भनेपछि तपाईँलाई यो अलिकति असहज त हुँदैन नि काम गर्दाखेरि?
हजुर, त्यस्तो छैन हजुर, त्यस्तो छैन। सानै हुँदाखेरि चाहिँ मेरो चाहिँ होइन एक्सिडेन्ट भएको हो, आगोमा परेर, त्यही भएर खासै मलाई अब त्यस्तो हुँदैन।
अह अह
र अब धेरै चाहिँ भर त मेरो के हो भनेदेखि म अब लेफ्टी नै हो हेर्नुहोस् है, खुट्टा फुटबल सुटबल लेफ्ट नै चल्छ।
अह
अब काँध पनि सामानहरू बोक्नु पर्ने लेफ्ट नै होइन, हात पनि चाहिँ धेरै नै भरोसा हुन्छ।
अँ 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 भनेपछि दाहिने हातभन्दा अझ देब्रे हातमै भरोसा छ।
खास अब औँला देब्रे नै पावरफुल छ। हजुर हजुर हजुर।
भनेपछि तपाईँ जतिको यो होइन एउटा चाहिँ अलिकति अशक्त मान्छेलाई चाहिँ यो श्रमदान कस्तो जस्तो लाग्छ र यो अभियानमा कसरी पछ्याइराख्नु भएको छ त?
होइन, यो तपाईँको श्रमदान भनेको जसरी होइन तपाईँको अहिलेसम्म हामी जहिलेसम्म चाहिँ पछाइरहनेछौँ होइन उहाँको, किनभनेदेखि निस्वार्थ, अनि त्यसपछि यो देशलाई होइन चाहिँ अगाडि बढाउन होइन चाहिँ अब मेयर हर्क साम्पाङज्यूले होइन एउटा अभियान चाल्नु भएको छ, नारा नै होइन चाहिँ हाम्रो आकाश हाम्रो धरती हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊँ यो देश। अब हेर्नुहोस् होइन, अब यो नाराको पछाडि चाहिँ यो नारा चाहिँ सही भएर चाहिँ होइन लागिरह चाहिँ अब मेयर साहबले यो नारालाई जहिलेसम्म चाहिँ होइन काममा बङ्गिँदैन नि होइन तबसम्म हामी चाहिँ पछाइराख्छौँ होइन। अब यो नाराले नै अरू भन्नु त कहाँ चाहिँ अब केही नै छैन, जुन यो एउटा श्रमदानको चाहिँ होइन नारा छ नि, यसैले नै काफी हुन्छ सर होइन।
भनेपछि हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
ओहो, भनेपछि यही गीतले यही व्यवहारमा लागू भएर तपाईँहरूको मन जित्यो।
हो देशको लागि सोच्ने मान्छेको हरेक मान्छेको मन छुन्छ यसले चाहिँ, हेर्नुहोस् है, छुनुपर्छ हेर्नुहोस्।
अँ अँ अँ
अब भोलि के हो भनेदेखि होइन तपाईँको अब मार्क्सवाद र माओवादको चाहिँ ठेलीहरू सिरानीमा राखेर होइन अब अव्यवहार चाहिँ अर्कोतिर
अँ अँ अँ
चाहिँ भए जस्तै होइन नेपालमा त्यसै त भइरहेछ होइन हजुर।
अँ
हो त्यो खालको चाहिँ अब मेयर जब मेयर साम्पाङज्यूको होइन यो नारा पनि सायद अब चाहिँ उहाँको चाहिँ जीवनभरि चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ।
अँ
हामीले चाहिँ उहाँलाई यो 3 वर्ष पछ्याएको चाहिँ जुन अनुभव छ होइन, उहाँ चाहिँ अब त्यसरी चाहिँ मोडिनु हुन्न जस्तो चाहिँ हामीलाई विश्वास छ होइन।
हजुर। अँ
जबसम्म उहाँ मोडिनुहुन्न नि चाहिँ हामीले उहाँलाई, किनभने यो देशको चाहिँ विकासको लागि हजुर
अँ भनेपछि जबसम्म हर्क साम्पाङले देश र जनतालाई घात गर्दैन, गद्दार गर्दैन, तबसम्म पछि लागिराख्ने।
गद्दार तब हामी पछ्याइरहेको छौँ हेर्नुहोस् है।
अँ हुन्छ सर, हस् हस्।
हुन्छ हजुर, हुन्छ हुन्छ, धन्यवाद।